हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा। सदा जस्तै भन्दा आज अलिकति फरकले भिडियो लिएर आएको छु। आज चाहिँ म लोकल पाडाको मासु ल्याउन गाउँमा जाँदैछु। मौसम एकदम चिसो चिसो छ, देख्न सक्नुहुन्छ, यहाँ धुधी लागेको छ। अनि यदि यो च्यानल तपाईलाई मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै अब चाहिँ हामी हिँड्न लागेका छौँ। अब चाहिँ उहाँ गएपछि तपाईँहरूलाई हल्का देखाउनेछौँ अनि यहाँ लिएर त्यो पनि देखाउनेछौँ है त साथीहरू है। ल त साथीहरू, आज चाहिँ लोकल पाडाको मासु म लिएर आइसकेको छु। म अघि नै तपाईँहरूलाई उहाँ गएर हल्का देखाउँछु भनेको थिएँ, तर उहाँ चाहिँ उठाएर प्लास्टिकमा राखिसक्नु भएको थियो, त्यसले गर्दा उहाँ देखाउन पाइनँ। यो चाहिँ हड्डी हड्डी, यो चाहिँ छाला र मासु, यो चाहिँ आन्द्रा भुडी। आज चाहिँ मैले अहिले भर्खरलाई चाहिँ मैले छाला मासु र अनि भुडी बनाउन गइरहेको छु। यो हड्डी मासु चाहिँ मैले भरे बनाउँछु। अहिले चाहिँ मैले छाला मासु र यो भुटन बनाउन गइरहेको छु है त साथीहरू। ल हेरौँ अब कसरी बनाइन्छ, के गरिन्छ होइन। बनाएको चाहिँ अब देखाउन अलि नसकौँला, तर पाकिसकेपछिको आइटमहरू सबै म तपाईँहरूलाई देखाउनेछु अनि त्यसपछि त्यसको टेस्ट गरेर पनि तपाईँहरूलाई देखाउनेछु है त साथीहरू है। यसरी पहिला यसरी काट्ने पिस पिस गराउँदैछु होइन साथीहरू। यो छालावाला यसरी पिस पिस गराउँदैछु, देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ कि होइन, काँची खाम खाम जस्तो लागिरहेको क्या मलाई त साथीहरू। यो देख्नुहुन्छ। अनि यहाँ चाहिँ भुँडी यसरी बफाइरहेको छु होइन, बोइल गरिरहेको छु। यसलाई बोइल गरेर ल ल साथी यही नै हो, अरू चाहिँ म बनाएर तपाईँहरूलाई देखाउनु छु है त। ल हेर्नुहोस् साथीहरू, यो आन्द्रा भुँडी बनाएका छौँ कटनेसी होइन। अनि यहाँ चाहिँ छाला मासु, यो छाला मासु पाक्दैछ। यो चाहिँ रससहितको हो। आज हामीले दाल बनाएका छैनौँ, त्यसले गर्दाखेरि यसको हल्का रससहितको बनाएका छौँ। ल साथीहरू, अब यो चाहिँ पाकिसकेको छ। ल त साथीहरू, सबै तयार भइसकेको छ। आज चाहिँ अलिकति मिस्टेक भयो होइन, यो चाहिँ माइक्रोफोन चाहिँ लगाएर भिडियो खिचेको अनि त्यसपछि पुरा साउन्डै आएन के, खिचेर रेडी गरेको थियौँ, साउन्डै आएन, फेरि हामीले रि गरेका छौँ होइन। त्यही नै हो। अनि आज हामीसँग के छ भन्ने कुरा चाहिँ म अगाडि पनि बताइसकेको छु तपाईँहरूलाई, र टाइटल र थम्बनेल देखेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। आज हामीसँग राँगाको पाडा, लोकल पाडाको छालासहितको मासु छ। अनि यहाँ चाहिँ तपाईँको कटनेसी भुटन छ होइन, मैले भुटन बनाएको। अनि यहाँ चाहिँ सलाद मुला छ, त्यही नै हो। ल अब यसको टेस्ट गरौँ है त, कस्तो छ छालासहितको मासु है। हो, कटनेसी, पापड, प्याज, मुला, ए गाजर, मुला होइन मुला। अब थोरै भात खाएर देखाउँछु। ल यार, ग्रेभी हेर्नु। आज दुईचोटि भिडियो बनाउनाले चाहिँ भात चाहिँ चिसो भइसकेको छ। खोर्सानी, भात चाहिँ दह्रो भएछ क्या साथीहरू, चिसो भयो त्यसले गर्दा दह्रो भयो। आज मेरो बुढी चाहिँ क्यामेराम्यान छिन्, हामीले स्ट्यान्ड किनेको छौँ, त्यसले गर्दा आज उहाँ चाहिँ क्यामेराम्यान छन्। त्यही नै हो। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। आज चाहिँ पहिलो सुरुको भिडियो बनाएर आवाज आएन, त्यसपछि फेरि अर्को बनाएको। जसरी भए पनि तपाईँहरूलाई यो लोकल पाडाको मासु र अनि आज एकदम आइटमहरू बनेको थियो, के गर्ने भाग्य नै त्यस्तै छ मेरो त होइन, त्यही भएर चाहिँ फेरि गराएको, त्यसको कुरालाई माइन्ड नगर्नु होला। ल कहिलेकाहीँ टेक्निकल प्रब्लम भइहाल्छ होइन, त्यही हो। यो च्यानल तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, अल नोटिफिकेसन पनि थिच्नु होला र यो भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.